अब कथा सुन्ने सबैले चन्दन, अक्षता, फूल लिएर हात जोड्नुहोस्।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः। वेदैः साङ्गपत्तरमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनः। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका। मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिम्। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
अब सबै श्रोताले एक चित्त भएर कथा सुन्नुहोला। हामी हरेक दिन 5 बजे नयाँ अध्याय प्रसारण गर्नेछौँ। हामीसँग सधैँ साथमा रहनुहोला। अथ द्वितीयोऽध्यायः। दिक्पाल उपाख्यान। हे अगस्त्य मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्त्रदल कमल उत्पन्न भयो। त्यही कमलमा बसी ब्रह्माले सृष्टि गर्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यही बेला अत्यन्त पराक्रमी मधु र कैटभ नामका दुई बलवान दैत्य उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी अवलोकन गर्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्मालाई देखे र उहाँलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माले योग मायाको आराधना गर्नुभयो। योग माया प्रकट भएपछि ब्रह्माले, हे ईश्वरी, विष्णु भगवानलाई जागा गराइदिनुहोस्, नत्र यी दैत्यहरूले मलाई वध गर्न सक्छन्। उहाँले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिनुभयो। विष्णु भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म लगातार युद्ध भयो। अन्ततः विष्णु भगवानको जीत भयो। हारसँगै दैत्यहरूले एउटा शर्त राखे, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। तब विष्णुले उनीहरूलाई आफ्नो काखमा राखेर वध गर्नुभयो। ती दैत्य यति विशाल थिए कि ती दैत्यहरूको बोसोबाट पृथ्वी, रगतबाट समुद्र, मासुबाट पर्वत र हड्डीबाट चट्टानहरू बने। त्यसपछि ब्रह्माले सृष्टिको कामलाई अगाडि बढाउनुभयो। उहाँले 14 भुवन, सत्यलोकदेखि पातालसम्म र 7 द्वीपहरू रचना गर्नुभयो। साथै क्षारोद र क्षीरोद जस्ता 7 समुद्रहरू पनि सृष्टि गर्नुभयो। ब्रह्माजीले सुमेरु, हिमालय र कैलाश सहितका 8 पर्वतहरू पनि बनाउनुभयो। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गर्नुभयो। दिव्य 12,000 वर्ष कठोर तपस्यापछि महादेव प्रकट हुनुभयो। महादेव प्रकट भएको देखेर ब्रह्माले अनेक तरहले शिवको पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरे। अब प्राणी सृष्टि गर्न सकूँ, यही वर दिनुहोस् भनी बिन्ती गर्नुभयो। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवको आज्ञा भयो, हे ब्रह्मा, तिमी प्राणी सृष्टि गर्न सक्यौ भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा जानुभयो। पहिले शिवलोक सृष्टि गर्नुभयो, त्यसपछि विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गर्नुभयो। सबैभन्दा माथि सत्यलोक सृष्टि गर्नुभयो। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गर्नुभयो। त्यसपछि स्थावर जङ्गम सृष्टि गर्नुभयो। यति सुनेर अगस्त्य मुनिले सोध्नुभयो, हे कुमार, अब देव, दानव, पशुपक्षी, मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ब्रह्माले मनले चिताउन साथ कश्यप ऋषिसहित 100 ऋषिहरू उत्पन्न भए। कश्यप ऋषिका 13 जना पत्नीहरूबाट यो विविधतापूर्ण संसार बन्यो। दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटि देवता जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भबाट राहु जन्मियो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट 4 वर्णका मनुष्यहरू जन्मे। अरू पत्नीहरूबाट पशुपक्षी, नागहरूको जन्म भयो। यति धेरै सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहारा, धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलमूल सृष्टि गरे। हे अगस्त्य मुनि, सृष्टिका कुरा सुनाए। अब कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए ती सबै सुनाउँछु। अगस्त्य मुनि भन्दछन्, बिन्ती होस् प्रभु। कुमारजीले शान्त तर गम्भीर स्वरमा अगस्त्य मुनिलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन्नुहोस्। कैलाश भुवनमा स्वयं महादेव विराजमान हुनुहुन्छ। वैकुण्ठ भुवनमा विष्णु भगवान आफ्नो दिव्य तेज सहित स्थित छन्। सत्य भुवनमा सृष्टिकर्ता ब्रह्मा छन्। उमा भुवनमा माता पार्वतीको वास छ। स्कन्द भुवनमा म स्वयं अवस्थित छु। धूम्र भुवनमा धूम्र ऋषि तपस्यारत छन् र नैऋत्य भुवनमा अन्य महर्षिहरूको निवास छ। यी भए भुवनका कुरा। अब म तिमीलाई दिशाहरूका अधिपति दिक्पालहरूको कथा सुनाउँछु। एक समय कश्यप ऋषिका पुत्र इन्द्रले हिमालयको कठोर शिखरमा पुगेर दीर्घकालसम्म कठोर तपस्या गरे। उनको तपस्याबाट महादेव प्रसन्न भए। महादेवले इन्द्रलाई वरदान दिनुभयो, अमरत्वको आशीर्वाद, अमरावतीको अधिपत्य र पूर्व दिशाको दिक्पालको पद। त्यसैगरी अग्निदेवलाई अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति बनाएर पठाइयो। यमलाई यमपुरीको अधिपति गराइयो। निऋति नामक देवतालाई नैऋत्य कोणको दिक्पाल बनाई कृष्णावतीको अधिपत्य सुम्पियो। वरुणलाई पश्चिम दिशाको दिक्पाल बनाई श्रद्धावतीको अधिपति बनाइयो। त्यसपछि 49 वायुदेवहरूले कठोर तपस्या गरे। उनीहरूको एकै चाहना थियो, हामी सबै एक हुन सकौं, हामीलाई कसैले देख्न नसकोस्, बलमा पनि कसैले हामीलाई जित्न नसकोस्। वायुदेवहरूको तपस्याबाट महादेव प्रसन्न भए। महादेव मुस्कुराउँदै भन्नुभयो, तथास्तु। र त्यसै वरदानसहित वायुदेवलाई वायव्य कोणको अधिपति बनाएर पठाइयो। त्यसैगरी महादेव खुसी भई कुबेरलाई उत्तरको अधिपति र विश्वकर्मालाई ईशान कोणको अधिपति बनाई पठाइयो। यसरी महादेवको कृपाले दिशाहरू संरक्षित भए र सृष्टिको सन्तुलन स्थिर रह्यो। यसरी कुमारजीले अगस्त्य मुनिलाई सृष्टिको आदि गाथा सुनाउनुभयो। तर मुनिको तिर्खा अझै मेटिएको थिएन। उहाँले सतीदेवी र महादेवको विवाह अनि सतीदेवीको मृत्युको रहस्य सुन्ने इच्छा व्यक्त गर्नुभयो। कुमारजीले भन्नुभयो, हे मुने, यो सबै वृत्तान्त म अर्को अध्यायमा सुनाउनेछु। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दिक्पाल वर्णनम नाम द्वितीयोऽध्यायः। अब कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन, अक्षता, फूल लिएर उभि हात जोड्नु।
उपनयतु मङ्गलवा सकल जगन्मङ्गलालय श्रीमान्। दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथ्वी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना चत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।
समस्त श्रोताहरूले पुस्तकमाथि पुष्पाञ्जलि चढाई पुस्तकलाई ढोग्नु र आफ्ना मनको इच्छित वरदान माग्नु। भोलि हामी दक्ष प्रजापतिका 33 कोटी कन्यादानको कथा प्रवचन गर्नेछौँ। हामी सँगै रहनुहोला। त्यतिन्जेलका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।